हेलो नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुरहरू समक्ष मुगलिङ नागढुङ्गा सडक खण्ड अन्तर्गत पर्ने सेक्सन बी यानि कि दोस्रो खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई रातभरिको लगातारको वर्षातको कारणले गर्दाखेरि मुगलिङ नागढुङ्गा सडक खण्डको विभिन्न ठाउँमा पहिरो जाँदा आज सडक अवरुद्ध भएको थियो। त्यस्तै गरी दोस्रो खण्ड अन्तर्गत पर्ने मलिखोदेखि नौबिसीसम्मको सडक खण्डमा जम्मा एक ठाउँमा मात्रै पिच गरेको थियो, त्यो पनि अहिले वर्षातको कारणले गर्दाखेरि पिच उप्किएको अवस्था छ। त्यो पिच कहाँनिर उप्किएको र त्यस्तै गरी कसरी उप्किएको छ आज हामीहरू हेर्नेछौँ। अब आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र त्यस्तै गरी सडक सम्बन्धीको कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अहिले पनि हामी मुगलिङ नागढुङ्गा सडक खण्ड अन्तर्गत पर्ने सेक्सन बी यानि कि दोस्रो खण्ड अन्तर्गत पर्ने मलिखोदेखि नौबिससम्मको सडक खण्डको धार्के भन्ने ठाउँमा छौँ। र अहिले मुगलिङ नागढुङ्गा सडक खण्डको तिनवटै खण्डमा भने मेजर मेजर कामहरू भने अहिले रोकिएको अवस्था छ। अहिले भने सामान्य सामान्य कामहरू मात्रै भइरहेको अवस्था छ 3 महिनाको लागि यो वर्षातको सिजनभरि। त्यस्तै गरी हिजो मात्रै मुगलिङ नागढुङ्गा सडक खण्ड सेक्सन ए यानि कि तपाईँको पहिलो खण्डको अपडेट भिडियो राखेको छु, जुन चाहिँ तपाईँको नागढुङ्गाको ओह्रालोदेखि नौबिससम्म सडक खण्डको कति पनि कट नगरिकन मैले हिजो अपलोड गरेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला। र हिजोको भिडियोको क्वालिटी चाहिँ अलिक कमजोर आएको कारणले गर्दाखेरि यसै भिडियो मार्फत म हजुरसम्म चाहिँ सरी पनि भन्न चाहन्छु भने अबदेखि यस्तो गल्तीहरू नदोहोऱ्याउने पनि बाचा गर्न चाहन्छु। त्यस्तै गरी अहिले पनि हामी मछली खोलाको वरिपरि छौँ, जहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सडक विस्तारको लागि कटिङ गरिएको ठाउँहरूमा चाहिँ फेरि पहिरो नजोस् भनेर उक्त ठाउँमा भने यसरी बोट बिरुवाहरू चाहिँ रोपिएको अवस्था छ। यसरी रोपिँदा वर्षातको सिजनमा पहिरोहरूलाई रोकथाम गर्न सकिन्छ। हिजो मात्रै पनि सेक्सन यानि कि पहिलो खण्ड अन्तर्गत पर्ने नौबिसदेखि नागढुङ्गासम्मको सडक खण्डमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो भने त्यस्तै गरी आज पनि रातभरिको वर्षातको कारणले गर्दाखेरि मुगलिङ नागढुङ्गा सडक खण्डको सेक्सन बी यानि कि दोस्रो खण्डमा पनि पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। तर मुगलिङ नागढुङ्गा सडक खण्ड त्यस्तै गरी मुगलिङ पोखरा सडक खण्ड भने सामान्य अवस्थामै थियो। रातभरि वर्षातको कारणले पानी परेको भए तापनि सामान्य अवस्थामा थियो यो दुईवटा खण्ड भने। मुगलिङ नागढुङ्गा सडक खण्डको सिमलदाल भन्ने ठाउँमा असारको 28 गते भएको बस दुर्घटना जुन चाहिँ तपाईँको बेपत्ता भइरहेको अवस्था छ, आज 20औं दिनसम्म आइपुग्दा पनि अहिलेसम्म फेला भने पार्न सकिएको छैन। भारतीय एनडिआरएफ टोलीले दुईवटा ठाउँमा बस हुन सक्ने सङ्केत गरिएको ठाउँमा अब भने नेपाली सुरक्षाकर्मीहरूले उक्त ठाउँहरूमा खोजी कार्य गरिनेछ। तर खोजी कार्यमा भने अब गोताखोर टोली भने सहभागी नहुने भनेर हामीहरूलाई जानकारी आएको अवस्था छ। अहिले पनि हामी गल्छी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब गल्छीबाट हामी बैरिनतर्फ जाँदै गर्दाखेरि सडकको अवस्था पनि यहाँ एकदमै नाजुकै रहेको छ, अथवा भनौँ वर्षातको सिजनमा एकदमै दुःख पाइरहने खण्ड यो पनि हो। मङ्गलबार रातिदेखि परेको अविरल वर्षाको कारण पृथ्वी राजमार्गको दर्जनौँ स्थानमा पहिरो खसेपछि सवारी आगमनमा थप समस्या उत्पन्न भएको थियो। आज राजमार्गको ठाउँ ठाउँमा ससाना र त्यस्तै गरी ठुला पहिरो खस्दा सवारी आगमनमा समस्या आएको थियो भने अधिकांश स्थानमा सवारी एकातर्फी मात्रै सञ्चालनमा आएको थियो भने राजमार्गको गल्छी गाउँपालिका स्थित बैरिनी सिम बजार भने जलमग्न भएको अवस्था छ। रातको समयमा परेको वर्षाले गर्दौ खोलामा पानीको बहाव बढेको र त्यसै गरी सडकमा पानी पसेपछि बजार समेत जलमग्न भएको थियो। अहिले पृथ्वी राजमार्ग हुँदै सङ्घीय राजधानी प्रवेश गर्ने र त्यसै गरी राजधानीबाट तराईका जिल्लाहरूमा जान निस्केका यात्रुवाहक र त्यसै गरी मालवाहक सवारी साधनहरू निकै कष्टप्रद तरिकाबाट यात्रा गर्न बाध्य रहेको अवस्था छ। सडक पहिरोको जोखिममा रहेको छ भने जथाभावी खनेको सडकका कारण खाल्टा खुल्टीले दुर्घटनाको पनि उत्तिकै खतरा बढेको राजमार्ग प्रहरीको भनाइरहेको छ। राजमार्गमा खसेको पहिरो हटाई अहिले सडक दुवैतर्फ सञ्चालनमा आइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी निरीक्षक रविन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ।
अहिले पनि हामी बैरनी क्षेत्रको वरिपरि रहिरहेको अवस्थामा यस सडक खण्डमा भने सडकलाई पिच नगरिकन ढलान गरिएको अवस्था छ। सायद यस सडक खण्डमा चाहिँ ढापयुक्त भएको कारणले गर्दाखेरि अथवा भने पानी चाहिँ सडकमा आइराख्ने भएको कारणले गर्दाखेरि हुनसक्छ सडक बलियो बनाउनको लागि अहिले यहाँ ढलान गरिएको अवस्था छ। अहिले यस बैरनी क्षेत्रमा पानी परेको कारणले गर्दाखेरि रोड चाहिँ सडक चाहिँ अलिकति चिप्लो भएको कारणले गर्दाखेरि सवारी साधनहरू चाहिँ चिप्लिने त्यसै गरी फस्ने भइसकेपछि अहिले यहाँ ग्राभेलिङ चाहिँ तपाईँको गर्ने कामहरू भइरहेको अवस्था छ। र अगाडिपट्टि देख्न सक्नुहुन्छ जहाँ चाहिँ कलभर्ट पनि बनाइसकेको अवस्था छ। पहिला लेफ्टपट्टि साइडमा चाहिँ काम भइसकेपछि अहिले राइटपट्टितर्फ चाहिँ काम भइरहेको अवस्था छ। अहिले पनि हामी एक्लेफाट भन्ने ठाउँमा आइपुगिसकेका छौँ, जुन चाहिँ तपाईँको दोस्रो खण्डको एकमात्र पिच भएको ठाउँ भनेको यो एरियामा मात्रै हो। र अहिले एकमात्र पिच भएको यो ठाउँमा पनि अहिले बर्सातको कारणले गर्दाखेरि पिच भने उप्किएको भनेर जानकारी आइसकेपछि हामीहरू हेर्नेछौँ कि पिच चाहिँ कसरी उप्किएको छ भनेर है त। र अहिले हामी राइट तर्फबाट गुडिरहँदाखेरि यो राइट तर्फ भएको पिच भने तपाईँको भइसकेको अवस्था छ। त्यस्तै गरी लेफ्टपट्टि र त्यस्तै गरी बिचमा भने अहिले पिच भएको छैन। अथवा भने यस सडक खण्डमा भने तपाईँको तीन भागमा विभाजित गरेर पिच भइरहेको अवस्था छ। अथवा भनौँ पहिला तपाईँको राइटतर्फ पिच हुन्छ भने त्यसपछि लेफ्टपट्टि साइडमा पिच हुन्छ र त्यसै गरी अन्तिममा बिच भागमा पिच गरिएको अवस्था छ। यसो हुनुको प्रमुख कारण भनेको यो सडक खण्ड हाइवे भएको कारणले गर्दाखेरि सवारी साधन अत्याधिक मात्रामा गुड्ने भएको कारणले गर्दाखेरि उक्त सवारी साधनलाई ध्यानमा राखेर तपाईँको यसरी चाहिँ तपाईँको पिच गरिएको अवस्था छ। त्यस्तै गरी जुन हिसाबको अहिले चाहिँ पिच भइरहेको छ यो भने तपाईँको पहिलो लेयरको पिच हो। यसमाथि पनि दोस्रो लेयर र त्यस्तै गरी अन्तिम फाइनल लेयरको फेरि पिच हुन बाँकी नै रहेको छ। अथवा भने अहिले पिच जुन हिसाबले उप्किएको छ भनेर भनेको छ यो भने फर्स्ट लेयरको पिच हो। अथवा यो माथि दोस्रो त्यस्तै गरी तेस्रो लेयरको पिच आएको भए सायद नउप्किन पनि सक्थ्यो, तर अहिले भने तपाईँको फर्स्ट लेयरको पिच पनि उप्किएको अवस्था छ। पिच गरेको केही महिनामा नै यसरी पिच उप्किएर बिग्रिदिँदा निर्माण कम्पनीले यो विषयमा सोचेका होलान्। पक्कै पनि आशा गरौँ अब निर्माण कम्पनीले यो विषयमा गम्भीर भएर सोच्नेछ भनेर, नत्र फेरि उही उखानै जस्तो हुनेछ कि हिँड्दैछ, पाइला मेट्दैछ। त्यसै कारणले गर्दाखेरि यो पिचलाई भने हजुरले छाया जस्तो नबनाइदिनु होला। बर्सातको सिजन भनेर मुगलिङ नागढुवा सडक खण्ड र त्यस्तै गरी मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डमा अहिले पिचको काम भने रोकिरहेको अवस्थामा मुगलिङ पोखरा सडक खण्डको पश्चिम खण्ड भने अहिले धमाधम पिचको लागि तयारी भइरहेको अवस्था छ। बर्सातको सिजनमा नै मुगलिङ पोखरा सडक खण्डको पश्चिम खण्डमा दुई ठाउँमा पिच गरिसकेको अवस्था छ भने पहिलो पटकमा भने दुलेगौडामा भएको थियो भने त्यस्तै गरी दोस्रो पटकमा भने म्याग्दे अकाला एरियामा पिच भएको थियो। त्यस्तै गरी अब तेस्रो पटकको लागि पिचको लागि तयारी भइरहेको भनेर जानकारी आएको छ। अब कुन ठाउँमा हुन लाग्यो यसको लागि भने हजुरहरूले पछिल्लो चरणको अपडेट भिडियो हेर्न नछुटाउनु होला। दोस्रो खण्ड नौबिसे मल्खीको 43.54 किलोमिटर दूरीको ठेक्का रकम 5 अरब 33 करोड 19 लाख रुपियाँ रहेको छ। ठेक्का ZICG र त्यस्तै गरी शर्मा लामा जेबीले लिएका हुनु भने ZICG चिनिया कम्पनी हो र त्यस्तै गरी ठेक्का सौदा 2079 वैशाख 14मा भएको थियो भने त्यस्तै गरी कार्य आदेश भने जेठ 26मा दिएको थियो। सुरु सम्झौता अनुसार 2082 जेठ 25 भित्र स्तरोन्नतिको काम सकिनुपर्नेछ। र अहिले भने हामीहरू दोस्रो खण्डको एकमात्र पिच भएको ठाउँ एक्ले फाँट एरियामा, जहाँ चाहिँ पिच भएको ठाउँहरू पुरै टाटे पाङ्रो भएको छ अथवा भनौँ खाल्टै खाल्टो भइरहेको अवस्था छ, जुन हजुर अगाडिको दृश्यमा पनि देख्न सक्नुहुन्छ। पिच भएको केही महिनामा नै यसरी पिच उप्किएर बिग्रिएको अवस्थामा हजुर के भन्न चाहनुहुन्छ? त्यस्तै गरी यदि हजुरहरू यो विषयमा जानकार हुनुहुन्छ भने के कारणले यो पिच उप्किएको, त्यस्तै गरी पहिलेकै अवस्थामा ल्याउनको लागि के गर्नुपर्ने हुन्छ, कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र धन्यवाद पनि भन्न चाहन्छु हजुरलाई योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा, ऊर्जा दिने हिसाबले, सरसल्लाह सुझाव दिने हिसाबले र त्यस्तै गरी कमी कमजोरी पनि औँल्याइदिनुहुन्छ ताकि आगामी अपडेट भिडियोहरू अझ राम्रो होस् भनेर यसको लागि उहाँहरूलाई त झन् विशेष विशेष धन्यवाद भन्दै अब नै हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनुला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।